नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आजको मुख्य प्रश्न रहेको छ, के हुन् नागरिकका कर्तव्य? र आज मसँग दुईवटा प्रश्नोत्तर रहेको छ विषयगत। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालको संविधानमा बालबालिकाको हकका सम्बन्धमा भएको व्यवस्थाको चर्चा गर्दै नागरिकका कर्तव्यहरूको सूची बनाउनुहोस्। नेपालको संविधानमा मौलिक हकको रूपमा धारा 39 मा बालबालिकाको हकलाई व्यवस्था गरिएको छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। प्रत्येक बालबालिकालाई आफ्नो सहित नामकरण र जन्मदर्ताको हक हुने, परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुने, बाल अनुकूल न्यायको हक हुने, असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुने, बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने, बालविवाह, गैरकानुनी ओसारपसार र अपहरण गर्न तथा बन्धक राख्न नपाइने, सेना, प्रहरी तथा सशस्त्र समूहमा भर्ना गर्न, प्रयोग गर्न, सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम तथा प्रकारले दुर्व्यवहार, उपेक्षा, शारीरिक, मानसिक, यौनजन्य तथा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न नपाइने, बालबालिकालाई घर, विद्यालय तथा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन नपाइने, यस विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुने र त्यस्तो कार्यबाट पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने। नागरिकका कर्तव्यहरूको सूची। नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्यहरूको व्यवस्था छ, जसको सूची निम्नानुसार बनाउन सकिन्छ। राष्ट्रप्रति निष्ठावान हुने, नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। कानुनी राज्यको अवधारणा उल्लेख गर्दै नेपालमा यसको प्रयोगबारे चर्चा गर्नुहोस्। यो हो प्रश्न नम्बर 2। कानुनी राज्यको अवधारणा उल्लेख गर्दै नेपालमा यसको प्रयोगबारे चर्चा गर्नुहोस्। उत्तर रहेको छ, राज्य प्रणाली र उसका संयन्त्र, राष्ट्रसेवक, कर्मचारी र नागरिकका सबैले कानुनको पूर्ण पालना गरी कानुनको शासन गर्ने कार्यलाई कानुनी राज्य भनिन्छ। कानुनी राज्यमा सबैको सबै व्यवहार कानुन अनुसार नै हुन्छ, सबै पक्षबाट कानुनको अनुसरण हुन्छ। यो कानुनी सर्वोच्चता पनि हो। यसमा कानुनको समान प्रयोग हुन्छ। न्यायपालिका स्वतन्त्र र स्वायत्त हुन्छ। स्वेच्छाचारिता एवं निरङ्कुशताको अन्त्य हुन्छ। मानव अधिकारको पूर्ण ग्यारेन्टी हुन्छ। कानुनी राज्यको अवधारणा दार्शनिक प्लेटो तथा अरस्तुका पालामा सुरु भए पनि सन् 1215 को बेलायतको म्याग्ना कार्टाले कानुनी राज्यको अवधारणालाई वैधता प्रदान गरेको पाइन्छ। नेपालमा कानुनी राज्यको प्रयोग। नेपालमा कानुनी राज्यको प्रयोगका लागि संवैधानिक, कानुनी र संस्थागत व्यवस्था गरिएको छ। नेपालको संविधानको प्रस्तावनामा प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्रात्मक शासन व्यवस्था, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका तथा कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताप्रति पूर्ण प्रतिबद्धता व्यक्त गरिएको छ। नेपालमा कानुनी राज्यको यो नै सर्वोपरि प्रयोग हो। नेपालमा कानुनी राज्यको अरू प्रयोगलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। स्वेच्छाचारिता एवं निरङ्कुशताको अन्त्य गर्न कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई पृथक गरी एक आपसमा कार्यविभाजन गरिएको छ। शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त अवलम्बन गरिएको छ। संविधानलाई मूल कानुन मानेर संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुने व्यवस्था गरी संवैधानिक सर्वोच्चता कायम गरिएको छ। न्याय सम्बन्धी अधिकार अदालत वा न्यायिक निकायबाट मात्र गरिने व्यवस्था छ। सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याताका रूपमा स्थापित छ। मानव अधिकारको रक्षा र प्रवर्धनका लागि राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक अङ्गको रूपमा मान्यता प्रदान गरिएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064ले पारदर्शी र उत्तरदायी राज्य प्रणालीका लागि सार्वजनिक सूचनामा नागरिकको पहुँच स्थापित गरेको छ। संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरी उक्त हकहरूको कार्यान्वयनको व्यवस्था गरिएको छ। भ्रष्टाचार एवं अनियमितता नियन्त्रण र सदाचार प्रवर्धन गर्न राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ। कानुनको दृष्टिमा सबै नागरिक समान हुने, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने व्यवस्था छ। कानुन बमोजिम बाहेक कर लगाउन उठाउन नपाइने व्यवस्था गरिएको छ। संविधानमा नागरिकका कर्तव्यको व्यवस्था छ। साथीहरू, आजको दुईवटा प्रश्न वस्तु विषयगत प्रश्नोत्तरहरू कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।